नुबिया चाहिँ एउटा चाइनिज स्मार्टफोन कम्पनी हो जसले चाहिँ रिसेन्टली नेपालमा पनि एन्ट्रीमा गरेको छ हैन। र एन्ट्री गर्दाखेरि चाहिँ they brought 4 new phones. New भन्नाले अब त्यस्तै 2017 2018 तिरको फोन्सहरू इन्टरनेसनली नेपालमा चाहिँ अहिले लिएर आएको छ। र त्यो चारटै फोन चाहिँ 25 देखि 30,000 सम्मको रेन्जमा छ। र त्यो चारवटा मध्ये हामी आज तिनवटा फोनको रिभ्यू गर्दैछौँ because एउटा जुन चाहिँ फोन छ त्यो चाहिँ लाइक it's outdated भनौँ न, मार्समेलो सफ्टवेयरमा रनिङ छ। So that's why we skip that one. र यो हामी तिनवटा फोन रिभ्यू गर्न गइरहेका छौँ। This is the Nubia V18 versus the Nubia Z17 Lite versus the Nubia Z17 Mini S. र मेबी I got confuse किन यहाँ तिनवटा फोन राखेको छ, तर अर्डर चाहिँ कन्फ्युज भयो होला, but still it's the same. So let's talk about the design first. सुरुमा चाहिँ यो V18 को कुरा गरौँ because यो चाहिँ तिनवटा मध्ये सबभन्दा सस्तो फोन हो। यसको बिल्ड चाहिँ मेटल भए नि पछाडि स्मुथ कोटिङ भएकोले प्लास्टिक जस्तै लाग्न सक्छ र त्यसैले गर्दा यो चाहिँ त्यस्तो प्रिमियम देखिँदैन पनि। हेर्दा नै अलि सस्तो फोनको भाइब आउँछ र बिल्ड क्वालिटी नै खासै स्टडी छैन। नुबिया Z17 लाइटमा चाहिँ मेटल फिनिसिङ नै छ र हातमा नि स्मुथ फिल हुन्छ। यसको मेटल युनिबडीमा पर्फेक्टली कर्भ एजेसले गर्दा this looks almost perfect. यसको ब्ल्याक कलरमा त्यो गोल्डन एक्सेन्ट नि ब्यालेन्स छ र त्यसको बिल्डमा केही कम्प्रोमाइज छ जस्तो देखिँदैन। फ्लेक्सहरू केही नै हुँदैन यसमा चाहिँ। सो तिनवटा मध्ये चाहिँ बेस्ट बिल्ड र डिजाइन भएको फोन योभन्दा फरक नपर्ला। मिनी एस चाहिँ ग्लास ब्याक छ विथ मेटल फ्रेम र ग्लास ब्याकले गर्दा this looks very premium र हातमा लिँदा नि एकदम प्रिमियम फिल हुन्छ। अब ग्लास ब्याक भएकोले नै गर्दा चाहिँ फिङ्गरप्रिन्टहरू टन्न लाग्न सक्छ। र यो तिनटै फोनमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर चाहिँ छ र यो दुइटामा चाहिँ अब पछाडि फिङ्गरप्रिन्ट सेन्सर छ एज you can C भने यसमा चाहिँ लाइक अगाडि होम बटनमै एम्बेडेड छ होइन, यही हो फिङ्गरप्रिन्ट सेन्सर यसमा चाहिँ। अब डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ डिस्प्ले चाहिँ सबै यो तिनटै फोनमा IPS LCD panel हो, तर तिनटैमा क्वालिटी र साइजेस चाहिँ फरक छ। V18 चाहिँ सबभन्दा ठुलो भएकोले 6 इन्चको फुल HD plus display छ 18:9 एस्पेक्ट रेसियोमा र डिस्प्ले क्वालिटी राम्रै भए पनि अरू दुइटासँग कम्पेरिजनमा चाहिँ खासै राम्रो देखिँदैन। मेबी अरू दुइटा चाहिँ सानो भएकोले पिक्सल डेन्सिटी यसमा नपुग्दो होला, बट जस्ट हेर्दाखेरि नै यसको डिस्प्ले चाहिँ अलिक फिक्का लाग्न सक्छ अरू दुइटाको कम्पेरिजनमा चाहिँ। र यो Z17 Lite र Z17 Mini S दुइटामा चाहिँ फुल HD display नै हो, बट अलिक सानो भएकोले 16:9 एस्पेक्ट रेसियोमा छ। मिनी एसमा चाहिँ 5.2 इन्चको स्क्रिन छ र यो प्राइस रेन्जको लागि this has one of the best displays. कलर्सहरू bright र पन्ची छ विदाउट ओभर सेचुरेसन अनि हेर्दाखेरि नै डिस्प्ले बब्बाल लाग्छ। Z17 Lite also follows with a 5.5 inch display. यसको नि कलर रिप्रोडक्सन चाहिँ राम्रो छ र ब्राइटनेस नि मजाले पुग्छ। अझ साइड साइडमा त बेजल्स नै छैन जसले यसलाई झन् दामी देखाउँछ। यसो हेर्दाखेरि चाहिँ फोनमा यतिको डिस्प्ले भए पुग्छ जस्तो लाग्छ क्या, बेजललेस नै चाहिन्छ जस्तो लाग्दैन मलाई चाहिँ, बेकारमा त्यो नच र पपअप सेल्फी क्यामेरा के के ल्याएर होइन। सो क्यामेराको कुरा गर्दा चाहिँ V18मा चाहिँ सिङ्गल क्यामेरा छ both front and back. Primary camera चाहिँ 13 मेगापिक्सलको हो जुन चाहिँ डिसेन्ट नै छ भनौँ। कलर रिप्रोडक्सन राम्रो छ, डाइनामिक रेन्ज नि ठिकै छ र नाइट टाइम इमेजेस नि काम चलाउ खाले निकाल्छ। फ्रन्ट क्यामेरा चाहिँ यसको 8 मेगापिक्सलको हो जुन चाहिँ राम्रो छैन, डिटेल्स पुग्दैन, फोटोमा नोइज देखिन सकिन्छ लाइटिङ कन्डिसन राम्रो भए पनि, व्हाइट ब्यालेन्स यस्तो मिलेको छैन र फोकसिङमा प्रब्लम छ। ओभरअल सेल्फी क्यामेरा राम्रो छैन तर रेयर क्यामेरा चाहिँ ठिकै लाग्यो मलाई। Z17 लाइटको कुरा गर्नुपर्दा चाहिँ 13 मेगापिक्सलको प्राइमेरी क्यामेरा र 2 मेगापिक्सलको डेप्थ सेन्सर छ भने 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा छ। रियर क्यामेराको डाइनामिक रेन्ज राम्रो छ, फोटो सार्प आउँछ, व्हाइट ब्यालेन्स नि मिलेको छ, कलर रिप्रोडक्सन नि मजाले भएको छ। जे होस् नराम्रो भन्ने धेरै ठाउँ नै छैन। पोर्ट्रेट इमेजेसमा नि एज डिटेक्सन चाहिँ मजाले हुन्छ र ब्लरिङको लेभल नि ब्यालेन्स नै छ। सेल्फी क्यामेराको कुरा गर्दा चाहिँ डिटेल्स राम्रो छ तर व्हाइट ब्यालेन्स चाहिँ अलि नमिले जस्तो फिल हुनसक्छ। मिनी एसमा चाहिँ डुअल क्यामेरास छन् both at the front and back. Rear क्यामेरामा चाहिँ 13 मेगापिक्सल र 2 मेगापिक्सलको डेप्थ सेन्सरको कम्बिनेसन छ भने फ्रन्टमा चाहिँ 16 मेगापिक्सल र 5 मेगापिक्सलको कम्बिनेसन हो। इमेज क्वालिटी चाहिँ यसको Z17 लाइटसँग सिमिलर छ with good color tone and white balance. Selfie डिपार्टमेन्टमा चाहिँ this is really nice. यो चाहिँ सेल्फी सेन्ट्रिक क्यामेरा नै हो जस्तो फिल हुन्छ। Details are really good, sharpness र पोर्ट्रेट इमेजेसमा नि results are great. Maybe a separate depth sensor भएर होला, बट क्यामेरा चाहिँ I really like on this one. यो तिनटैमा 4K video recording option पनि छ र 1080मा पनि 60 FPS मा रेकर्डिङ गर्न मिल्छ। भिडियो क्वालिटीमा चाहिँ Z17 Lite र मिनी एस दुइटै राम्रो छ भने V18मा चाहिँ खासै राम्रो आउन्न। सो अब कुरा आयो पर्फर्मेन्सको र पर्फर्मेन्सको कुरा गर्न पर्दा चाहिँ these three phones are more or less the same. V18मा चाहिँ स्न्यापड्रागन 625 प्रोसेसर आउँछ जुन चाहिँ 25,000को फोनको लागि अलि थोरै जस्तो लाग्छ। यसमा 4GB RAM छ जसले चाहिँ नर्मल युसेजको लागि ठिकै पर्फर्मेन्स दिन्छ। अब डे टु डे टास्कहरू ह्यान्डल गरिहाल्छ मजाले। PUBG नि लो सेटिङ्समा खेल्न मिल्छ नै र यसमा लङ गेमिङ सेसन्समा नि हिटिङ इस्युजमा नि छैन। Z17 Lite र मिनी एसमा चाहिँ स्न्यापड्रागन 653 छ विथ 6GB of RAM. यसले गर्दा यो दुइटाको performance is much better than the V18, तर यो दुइटा फोनमा चाहिँ अलि तातिने प्रब्लम छ।
त्यस्तो नराम्रो गरी चाहिँ हिट हुँदैन, जस्ट धेरै बेर गेम खेलिराख्दा अलि तात्ने प्रब्लम हो, जुन चाहिँ धेरै फोनमा हुन्छ नै। र गेमकै कुरा गर्दा चाहिँ यो दुइटै फोनमा PUBG चाहिँ मिडियम सेटिङ्समा खेल्न मिल्छ आरामले, अनि अरू नर्मल टास्कहरू त स्मुथली चलिहाल्छन् नै विदाउट एनी प्रब्लम। अब ब्याट्री एस्पेक्टमा चाहिँ V18 is the best होइन। यसमा 4000 मिलिएम्पको ब्याट्री छ र एन्ड्रोइड वान UI भएको कारणले ब्याट्री अप्टिमाइजेसन पनि राम्रो दिन्छ। यसले तपाईँलाई 6 hours of screen on time दिन्छ, तर यसमा प्रब्लम चाहिँ के हो भने अझसम्म माइक्रो USB charger छ र फास्ट चार्जिङ पनि छैन र 4000 मिलिएम्पको ठुलो ब्याट्री साइज चार्ज गर्नलाई त्यस्तै 3 आवर्स चाहिँ मजाले लाग्छ। लाइट र मिनी एस दुइटैमा चाहिँ 3200 मिलिएम्पको ब्याट्री छ र दुइटैमा 4.5 आवर्सको ब्याट्री लाइफ दिन्छ, by that I mean screen on time। तर दुइटैमा चाहिँ 18 वाटको फास्ट चार्जिङ छ र फोन चाहिँ फुल चार्ज हुन 2 आवर्स पनि लाग्दैन। अझ यो दुइटामा चाहिँ USB-C पनि छ, which is nice. सफ्टवेयरको कुरा गर्दा चाहिँ V18 comes with Android 7.1.2 stock Android One UI र UI smooth नै छ ओभरअल। अब सफ्टवेयर चाहिँ पुरानै हो, 2018को फोन भएर मेबी, बट स्टिल UIले राम्रै काम गरिरहेकै हुन्छ, सो it's okay. Light र मिनी एस चाहिँ एन्ड्रोइड 7.1.1मा छ विथ नुबिया UI 5.0। त्यही नै it's not so bad. एउटा चित्त नबुझेको कुरा चाहिँ यो आइकन्सको लेआउट, जुन चाहिँ अलिक बेसी झिल्के टाइपको देखिन्छ, तर त्यो बाहेक UIमा चाहिँ कम्प्लेन गर्ने कुरा खासै छैन। जस्ट अब 2019मा आएको फोन हो, तैपनि पुरानो फोन भएकोले अझै नि सबै एन्ड्रोइड नोगामा चल्छ होइन, सो that's why अलिकति आउटडेटेड छ, बट यसले खासै प्रब्लम नहोला सबैलाई। अब ओभरअल कुरा गर्नुपर्दा चाहिँ यो V18 जुन छ त्यसलाई चाहिँ रेकमेन्ड गर्न अलि गाह्रै पर्छ, because अब 25,000 पर्छ यो फोनको, त्यही पनि यसमा चाहिँ सिङ्गल क्यामेरा मात्रै आउँछ, not so good processor र बिल्ड क्वालिटी पनि त्यस्तै राम्रो छैन। ब्याट्री लाइफ चाहिँ एकदमै राम्रो छ, बट यसमा अलिकति पैसा थप्यो भने चाहिँ यो दुइटा आउँछ जुन चाहिँ योभन्दा धेरै राम्रो लाग्यो मलाई होइन। यो Z17 Mini S looks the best with its glass back अनि यसले प्रिमियम फिलिङ दिन्छ। अब यसमा चारवटा क्यामेराज पनि छन् जसको क्वालिटी नै राम्रो छ, पर्फर्मेन्स पनि राम्रै छ र अब डिस्प्ले चाहिँ सानो भए पनि अब त्यो पिक्सल डेन्सिटी एन्ड फुल HD रेजोल्युसनले गर्दा बबाल देखिन्छ यो तिनवटा कम्पेरिजनमा। सो 30,000भन्दा मुनिको प्रिमियम लुकिङ डिभाइस खोज्ने हो भने चाहिँ this is a very good option अनि यसको चाहिँ अहिले 28,000 पर्छ। र लास्टमा यो Z17 लाइटको कुरा गरौँ होइन, यसको पनि बिल्ड चाहिँ मेटल छ र प्रिमियम फिलिङ चाहिँ दिन्छ, बट मिनी एस जतिको चाहिँ दिँदैन। बिल्ड क्वालिटी यसको बेस्ट छ, यसमा अलिकति फ्लेक्सहरू यताउति केही पनि हुँदैन र नियरली बेजललेस डिस्प्ले छ साइड साइडमा चाहिँ। सो यो चाहिँ मलाई सबभन्दा बेसी मन परेको फोन हो र यसको प्राइस अहिले 26,500 छ र प्राइसको लागि चाहिँ यो फोन एकदम गुड भ्याल्यु फर मनी लाग्यो मलाई। र अनेस्टली भन्नुपर्दाखेरि चाहिँ यो 25,000 30,000को प्राइस रेन्जमा अरू अप्सन्स होला फोनहरूको होइन, अब जुन चाहिँ नयाँ होला 2017 18को नभएर, बट स्टिल यो फोनहरूको लाइक यो दुइटा फोनको स्पेसली होइन बिल्ड क्वालिटी र प्रिमियम फिलिङ चाहिँ अलिक अनम्याच छ क्या। So I guess Nubia phones are still relevant 2019मा, पुरानै भए पनि। So that was it for our review of the Nubia Z17 Lite versus the Mini S versus the V18। अनि अब हाम्रो नेपाली च्यानललाई पनि इङ्ग्लिस च्यानल जस्तै माया गरिदिनु होला। हेरिदिनु भएको धन्यवाद। नमस्ते।